दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 माघ महिनाको 8 गते मंगलबार, यस सम्वत 2025 जनवरी 21 तारिक। यसगरी आज माघ कृष्ण सप्तमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछाने सहितलाई थुनामै राख्न माग गर्दै निवेदन दर्ता गरिएको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, छविलाल जोशी लगायतलाई थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन परेको छ। लामिछाने लगायतलाई धरौटीमा छाड्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा निवेदन दिएको हो। गत पुस 25 गते गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। सरकारी वकिलको कार्यालयले दाबी गरेको बिगो भन्दा धेरै कम धरौटी लिएर छाडिएको भन्दै सहकारी पीडितले सरकारी वकिलको कार्यालयमा निवेदन समेत दिएको छ। दफा 73 बमोजिम भएको थुनछेक वा तोकिएको धरौटी जमानत वा ब्याङ्क जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ, तर जन्मकैद वा 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भएको थुनछेकको आदेश विरुद्ध भएको प्रश्नमा एक तहभन्दा माथिको पुनरावेदन सुन्ने अदालतमा पनि निवेदन दिन सकिनेछ ऐनमा भनिएको छ। गत पुस 25 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, सहकारीका संस्थापक अध्यक्ष मीना गुरुङ, संस्थापक उपाध्यक्ष कृष्ण बहादुर गुरुङ र कोषाध्यक्ष आरती गुरुङलाई जिल्ला अदालतले धरौटी लिएर रिहा गर्ने आदेश दिएको थियो, तर सातैजनालाई थुनामा पठाउने माग गर्दै निवेदन परेको हो। न्यायाधीश नीतिश राईको इजलासले रविसहित 7 जना प्रतिवादीलाई धरौटीमा छोड्न भनेको थियो। जिल्ला अदालतले लामिछानेलाई 65 लाख, जोशीलाई 28 लाख, खनाललाई 15 लाख, पछाइलाई 37 लाख, आरती र मिनालाई 5-5 लाख र कृष्णलाई 1 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। आदेशमा उनीहरू तत्काल प्राप्त प्रमाणको आधारमा कसुरदार होइनन् भन्ने नदेखिएको उल्लेख रहेको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा पूर्व डीआईजी छविलाल जोशीसँग 50 लाख धरौटी माग गरिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलले उनलाई 50 लाख धरौटीमा रिहा गर्ने आदेश दिएका हुन्। धरौटी बुझाएर जोशी रिहा भइसकेका छन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको आरोप लागेका रासोपा सभापति रवि लामिछाने यसअघि नै 60 लाख धरौटी बुझाएर छुटेका थिए। जिल्ला अदालतको ढोकामा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई कुटेको आरोपमा प्रहरीले हुम्लाको अदानचुली गाउँपालिका 4 का 32 वर्षीय महेन्द्र पाण्डे भनिने महानन्द जैसीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार उनले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हुम्ला जिल्ला उपसभापति बताउने गरेका छन्, तर रासोपा स्रोतका अनुसार पाण्डे हुम्ला जिल्लाका आधिकारिक उपसभापति होइनन्। हुम्लाका आधिकारिक उपसभापति लक्ष्मण एरी रहेका छन्। एरीका अनुसार रासोपाले संगठन विस्तार अभियान नचलाउँदै हुम्लामा रासोपाका समर्थक युवाहरूले आफ्नै सक्रियतामा रासोपाको हुम्ला जिल्ला कमिटी बनाएका थिए। रासोपा स्रोतका अनुसार पाण्डे रासोपाको केन्द्रीय कार्यालयमा निरन्तर आउजाउ गरिरहन्छन्। उनी पार्टीका खास मान्छे हुन्। रासोपा स्रोत भन्छ, पार्टीभित्र पनि उनी रविका मान्छे हुन्। रवि भनेपछि हुरुक्कै हुने मान्छे भएको स्रोतको दाबी रहेको छ। पाण्डे अहिले रवि लामिछानेको निम्ति कुटाकुट गर्ने अवस्थामा पुगे पनि उनी 10 वैशाख 2080 को उपचुनावमा रवि लामिछाने विरुद्ध नै चितवन 2 मा चुनाव उठेका थिए। राष्ट्रिय जनमुक्ति पार्टीबाट 10 वैशाख 2080 मा भएको उपचुनावको क्रममा घर चुनाव चिन्ह लिएर रवि लामिछाने विरुद्ध लडेका उनले चुनावमा जम्मा 18 मत ल्याएका थिए। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष खड्ग प्रसाद पालुङका अनुसार रासोपामा जानु अघि पाण्डे जनमुक्ति पार्टीको कर्णाली प्रदेश इन्चार्ज रहेका थिए।
धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई रित्तो गाग्री बोकेर काठमाडौँ आइपुगेका छन्। संघीय सरकारले खानेपानी समस्या समाधान नगरेको भन्दै सांकेतिक विरोधको लागि उनी काठमाडौँ आएका हुन्। मेयर सम्पाङले आज रित्तो गाग्री सहित केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने बताइएको छ। उनले यसअघि धरानको भानु चोकमा रित्तो गाग्री सहित प्रदर्शन गरेका थिए। धरानमा विगत लामो समयदेखि खानेपानीको समस्या रहेको छ। आफू स्वतन्त्र निर्वाचित जनप्रतिनिधि भएकाले धरानलाई संघीय सरकारले हेपेको सम्पाङको गुनासो रहेको छ। यसभन्दा अगाडि मन्त्रीहरूले धरानको खानेपानी समस्या समाधानको लागि बजेट हालिदिन्छु भन्दै धेरै पटक आश्वासन मात्र बाँडेको सम्पाङले गुनासो गरेका छन्। धरानमा पानी सधैँको चुनावी एजेन्डा भए पनि समस्या उस्तै छ। धरानमा 41 वर्षसम्म पनि पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर पानीको अभाव उस्तै रहेको छ। खानेपानीको अभाव झेल्दै आएको धरानमा पानीको न्युमा निकै ठूला विवाद मच्चिने गरेका छन्। नेपाली काङ्ग्रेस कास्कीले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र उपप्रमुख मन्जुदेवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईको कार्यकक्षमा तालाबन्दी गरेको छ। मेयर आचार्यले बहुमत सदस्यको उपस्थिति हुँदा हुँदै पनि नगरसभा स्थगित गरेको भन्दै काङ्ग्रेसले तालाबन्दी गरेको हो। करारका कर्मचारी नियुक्तिको विषयलाई लिएर पोखरा महानगरमा लामो समयबाट विवाद रहँदै आएको छ। एमालेका जनप्रतिनिधिहरूले करारका कर्मचारी नियुक्ति सम्झौता कार्यान्वयन नगर्न दबाब दिँदै नगरसभा बहिष्कार गरेका थिए। त्यसपछि मेयर आचार्यले नगरसभा स्थगित गरेका थिए। मेयरमा आचार्य नेकपा एकीकृत समाजवादी र उपमेयर गुरुङ नेकपा एमालेबाट निर्वाचित भएका थिए। मुलुकमा पूर्ण स्वतन्त्र पत्रकारिता कायम रहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। विराटनगर विमानस्थलमा सोमबार पत्रकारहरूसँग कुराकानी गरेका लेखकले पत्रकारिताको स्वतन्त्रता कायम गरिनुपर्नेमा जोड दिएका छन्। धरानका स्थानीय तहका प्रमुखले पत्रकारलाई धम्की दिएको विषयमा राखिएको प्रश्नमा लेखकले भने, शान्ति सुरक्षाको स्थिति पूर्ण रूपमा कायम गरिनेछ। कुनै पनि अपराध जन्य काम गर्नेलाई कानुन बमोजिम कारबाही गरिनेछ। यो देशमा लोकतन्त्र रहेको छ, पेशागत स्वतन्त्रता रहेको छ। कसैलाई पेशागत काम गरिरहँदा कुटपिट गरिने कार्य कुनै हालतमा सह्य हुँदैन, कुनै हालतले क्षमा गर्न सकिँदैन। पूर्व मुख्यमन्त्री उद्धव थापामाथि भएको घटना अत्यन्त निन्दनीय रहेको बताएका लेखकले घटनाको विषयमा अनुसन्धान भइरहेको र कारबाही गरिने प्रतिबद्धता गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान थालेपछि संख्याको बलमा आफूलाई सरकारबाट हटाएको बताएका छन्। गोर्खा स्थित सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्तीलाई सम्बोधन गर्दै उनले आफूले तेस्रो पटक देशको नेतृत्वमा हुँदा सुशासनलाई उच्च प्राथमिकता दिएर काम गरेको बताएका छन्। उनले भने, तपाईहरूको विरासत र इतिहास गौरवपूर्ण रहेको छ। तपाईहरूको जनप्रतिनिधिको हैसियतले गोर्खामा मात्रै होइन, सिङ्गो राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गर्न सक्ने जति राम्रा काम गरेको हो। मैले यही राम्रो काम गर्ने जमर्को गर्नु बिचौलिया र दलालहरूलाई सह्य भएन र उनीहरूले संख्याको बलमा मैले राम्रो काम गर्दा गर्दै सरकारबाट बाहिरिन बाध्य पार्ने काम गरियो। देशमा सुशासन, सामाजिक न्याय र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बढाउने काम गर्दा गर्दै गोर्खा धेरै आउन नसकेको प्रचण्डले बताए। उनले आफूले सरकारको नेतृत्व गर्दाको 18 महिना गोर्खावासीकै अभिमतको बलमा गरेको बताए। उनले शिक्षकहरूले उठाएका महत्त्वपूर्ण एजेन्डा समेटेर विद्यालय शिक्षा विधेयक पारित गर्ने बताएका छन्। सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले माघ 18 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउन सिफारिस गरेको हो। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले संसद अधिवेशन बोलाउने बारे सोमबार नै सभामुख देवराज घिमिरेसँग छलफल गरेका थिए। विपक्षी दलहरूले सरकारले अधिवेशन नबोलाएर अध्यादेशबाट शासन गर्न खोजेको भन्दै आलोचना गरिरहेको बेला सरकारले अधिवेशनको आह्वान गरेको हो। सरकारले अधिवेशन नडाके विशेष अधिवेशन बोलाउने चेतावनी विपक्षी दलहरूले दिँदै आएका थिए।
देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तामा रहनको लागि जेसुकै निर्णय गर्ने र राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन काम आफूबाट नहुने बताएका छन्। नेपालको परराष्ट्र नीतिबारे संवादमा बोलेका ओलीले पञ्चशीलको सिद्धान्तमा आफू प्रतिबद्ध रहेको बताएका छन्। उनले भने, हामीले हाम्रो भौगोलिक अवस्था र भूराजनीतिलाई बिर्सिएका छैनौँ, तर भूराजनीतिको नाममा सत्ता स्वार्थी सत्तामा रहनको लागि जेसुकै निर्णय गर्ने, राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन काम गर्दैनौँ। नेपालको राष्ट्रिय नीतिभन्दा बाहिर गएर कसैले काम गर्छ भने हामी स्वीकार गर्न सक्दैनौँ। नेपाल एउटा जिम्मेवार विश्व शान्ति र न्यायको पक्षधर रहेको ओलीको जिकिर रहेको छ। राष्ट्रिय हितमा अडान नलिएर भूराजनीतिलाई देखाएर आफ्नो कायरतालाई लुकाउने काम आफूबाट नहुने ओलीको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले केपी ओलीको सत्तारोहणको दिनदेखि नै नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई हटाउने प्रपञ्च भइरहेको टिप्पणी गरेका छन्। राजधानीमा सोमबार आयोजित कार्यक्रममा बोलेका गुरुङले कुलमान हटाउनतर्फ नलाग्न चेतावनी दिएका छन्। कुलमानको कानुनी तथा संवैधानिक समस्या नभेटेपछि अदालतले पुरानो मुद्दा समय अघि नै पेशी अगाडि तानेको प्रति आपत्ति जनाएका छन्। उनले भने, घाटामा गएको प्राधिकरणलाई नाफा र अँध्यारो नेपाललाई उज्यालो दिने कुलमानलाई फाल्न अदालत पनि प्रभावमा पर्न गएको हो कि भन्ने आशंका उब्जिएको छ। उनले आफ्नो पार्टीको सक्रियता सत्ताको लागि नभई सरकारी निरकुंशता विरुद्धमा रहेको बताए। गुरुङले विधेयकहरूको अध्यादेश जारी गरेर कानुन संशोधन गर्ने विषय गम्भीर विषय भएको भन्दै सरकारको नियतमा नै प्रश्न उठाएका छन्। नेकपा एमाले भीम रावल लगायत नेताहरूलाई निष्कासन गरेसँगै नेता कार्यकर्तामा तीव्र असन्तुष्टि देखिएको छ। यही असन्तुष्टिसँगै एमालेको विभिन्न भूमिकामा रहेका सुदूरपश्चिमका 59 जना नेता कार्यकर्ताहरूले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानलाई समर्थन गर्दै एमाले परित्यागको घोषणा गरेका छन्। उनीहरूले एक प्रेस विज्ञप्ति जारी गर्दै रावललाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा पार्टीबाट गरिएको निष्कासन स्वेच्छाचारी, निरकुंश र तानाशाही निर्णयको विरोध गर्दै अभियानमा लाग्न समेत आह्वान गरेका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापाले आफूमाथि भएको कुटपिट घटनाबारे प्रदेशसभा बैठकमा सुनाएका छन्। सोमबारको प्रदेशसभा बैठकमा बोल्दै काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका थापाले गत शनिबार झापामा आफूमाथि भएको कुटपिटको घटना सुनाएका हुन्। कुनैले उद्देश्य बोकेर ममाथि त्यो घटना भएको होइन, त्यसैले पनि मैले सरकारलाई अनुरोध गरेँ यसलाई मुद्दा नबनाऊ, थापाले भने। प्रेस युनियनको कार्यक्रमबाट फर्किँदै गर्दा अलि छिटो घर पुगौँ भनेर मेरो चालकले अगाडिको गाडीलाई साइड मागेको थियो, तर अगाडिको गाडीले साइड दिन चाहेन। केही बेरपछि अगाडिको गाडी रोकिएको र सरकारले आफूलाई सुरक्षामा उपलब्ध गराएका सुरक्षाकर्मीले ती गाडीका चालकमाथि बुझ्न खोजेको बताएका छन्। किन साइड दिनु भएन, पछाडि भिआइपीको गाडी छ, मैले हात देखाएर रोक्नुस् भन्दा पनि रोक्नु भएन, कारण के हो, सुरक्षाकर्मीले प्रश्न गरेका थिए। भित्रबाट यस्तो जवाब आयो, को हो भिआइपी, किन साइड दिने, आगलागी भइरहेकोले निभाउन हिँडेको। मैले सोधेँ, भाइ भिआइपीलाई साइड नदिए पनि ठिक छ, तर सडकमा भिआइपी मात्र होइन, बिरामी लगायत अरू पनि हिँड्ने गर्छन्, साइड त दिनुपर्ने हुन्छ। त्यही बेला सुरक्षाकर्मीले थप जिज्ञासा राख्न खोज्दा गाडीका चालक अघि बढेको र सो क्रममा गाडीको झ्याल नजिक भएकाले आफ्नो अनुहारमा लागेको बताएका छन्। त्यसपछि गाडी अघि बढेको र आफ्नो गाडीले पछ्याएको उनको भनाइ रहेको छ। म पनि दुई चार मुक्का लगाउने हिसाबमा थिएँ, तर साथीहरूले रोक्नु भयो, उनले भने। त्यसबीचमा प्रहरी आइसकेको थियो, उसलाई पक्राउ गरेर लगेको छ, सरकारले छोडे हुन्छ, मेरो कुनै उजुरी छैन भनेको छु, थापाले जिकिर गरेका छन्। राजस्व अनुसन्धान विभागले 3 किलो सुन तस्करीको घटनामा 19 करोड बिगो र त्यसको 100% जरिमाना सहितको माग दाबी सहित 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। सुनको अवैध ओसार पसार गरी राजस्व चुहावट गरेको कसुरमा विभागले अनुसन्धान गरी 5 प्रतिवादीहरू उप बिगो जरिमाना र कैद सजायको माग गर्दै मुद्दा दायर गरेको हो। ना 6 ख 3597 नम्बरको मालवाहक गाडीमा फल्स बटन बनाई चीनको केरुङ नाकाबाट 3 केजी सुन।
अवैध रूपमा काठमाडौँतर्फ लैजाँदै गर्दा सुन लुटिएको घटनासँग यो मुद्दा जोडिएको छ। त्यसरी सुन ल्याउँदै गर्दा सुन लुटिएपछि तस्करको समूहले ट्रक चालकलाई अपहरण गरेका थिए। चालक छुटेपछि उनले सो घटनाबारे प्रहरीलाई जानकारी गराएका थिए। सोही घटनाको अनुसन्धान नगरी प्रतिवादीहरूमाथि झनै 3,80,91,000 रुपियाँका दरले बिगो कायम गरी विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। नक्कली शैक्षिक प्रमाणपत्रकै आधारमा 14 वर्षसम्म अध्यापन गराउँदै आएका एक शिक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको धुलीखेल नगरपालिका 9 का 48 वर्षीय विकास श्रेष्ठ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले विगत 14 वर्षदेखि काभ्रेकै बनेपा नगरपालिका 6 बुडोलमा रहेको काभ्रे उच्च माविमा अध्यापन गराउँदै आएको खुलेको छ। उनले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मिन भवन कमर्स क्याम्पसबाट स्नातकोत्तर उत्तीर्ण गरेको शैक्षिक प्रमाणपत्र बनाएको आरोप रहेको छ। त्यसैगरी स्नातक तह र +2 को पनि नक्कली शैक्षिक प्रमाणपत्रकै आधारमा उनले अध्यापन गराउँदै आएको खुलेको अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले जानकारी गराएका छन्। हमास अतिवादी समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईको लागि पहल गरिदिन आग्रह गर्दै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजिप्टका विदेश मन्त्री डाक्टर बदल अब्देल अतीसँग फोन वार्ता गरेकी छन्। इजरायल सरकार र हमास बीच शान्ति वार्ता र युद्धविराम भएपछि आफ्नो नियन्त्रणमा रहेका बन्दीहरूलाई हमासले आइतबारबाट मुक्त गर्ने प्रक्रियाको थालनी गरेको छ। राणाले पहिलो चरणमै विपिनको रिहाईको लागि पहल गरिदिन भन्दै विदेश मन्त्री डाक्टर अब्देल अतीमार्फत सरकारसँग आग्रह गरेकी हुन्। इजरायल सरकार र हमास बीच युद्धविरामको कुराकानी भएदेखि नै मन्त्री राणाले हमाससँगको शान्ति वार्ताको लागि मध्यस्थता गरिरहेका कतार र इजिप्टसँग विपिन रिहाईको लागि विशेष पहल गरिदिन आग्रह गर्दै आइरहेकी छन्। निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेल बीच लामो समयदेखि चलिरहेको माना चामलको मुद्दा किनारा लागेको छ। निकट स्रोतका अनुसार छविले शिल्पालाई आफ्नो करोडौं मूल्य पर्ने घर दिन सहमत भएका हुन्। उनीहरूले दशैं अगाडि गरेको सम्झौता अहिले सार्वजनिक भएको हो। दुवैले यस विषयलाई गोप्य नै राख्न चाहेका थिए। अंशबण्डाको कानुनी प्रक्रिया जारी रहँदा छविले आफ्नो सम्पत्ति उपभोग गर्न पाइरहेका थिएनन् भने उनको ब्याङ्क खाता पनि रोक्का थियो। डिभोर्स टुङ्गिएसँगै दुवै आफ्नो बाटो लागेका छन्। शिल्पाले प्राप्त गरेको घर काठमाडौँको गौरी घाटमा रहेको छ। करिब 5 आना क्षेत्रफलमा बनेको 2.5 तले घरको मूल्य झन्डै 4 करोड पर्ने बताइएको छ। शिल्पा 40 लाख रुपियाँ आफैले खर्चेर मर्मत सम्भार गरेपछि सो घरमा सरिसकेकी छन्। छविले आफूभन्दा उमेरले 30 वर्ष कान्छी शिल्पासँग 2073 साल असार 29 गते गोप्य रूपमा विवाह गरेका थिए। एउटा हात भाँचिएर प्लास्टर गरेको अवस्थामै उनले लगनगाँठो कसेको तस्बिर 3 वर्षपछि मात्रै सार्वजनिक भएको थियो, जतिबेला उनीहरूको सम्बन्ध बिग्रिसकेको थियो। 2076 साल असारमा शिल्पाले आफू श्रीमानबाटै असुरक्षित भएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। विभिन्न मिडियामा रुँदै अन्तर्वार्ता दिएर उनले छविबाट घरेलु हिंसामा परेको दावी समेत गरिन्। सोही वर्ष शिल्पाले छवि विरुद्ध जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेद र माना चामलको मुद्दा समेत हालिन्। 2079 सालमा अदालतले शिल्पाको पक्षमा फैसला सुनायो। अदालतले डिभोर्सको माग स्वीकार गर्दै छविले आफ्नो आधा सम्पत्ति शिल्पालाई दिनुपर्ने आदेश गर्यो। साथै छविको ऋणको आधा अंश पनि शिल्पाले स्वीकार्नु पर्ने फैसला थियो। छविले अदालतमा आफ्नो 10 करोड ऋण भएको देखाएका थिए। श्रीमतीलाई घर सुम्पिएपछि छवि अहिले डेरामा बस्दै आएका छन्। उनी अहिले फेरि नितान्त एक्लै छन्। श्रीमतीसँगको कानुनी सङ्घर्ष समाप्त भएसँगै उनी फेरि चलचित्रमा कमब्याक गर्न लागेका छन्। उनले मङ्गलम 2 नामक चलचित्रको घोषणा गरेका छन्। यति बेला सामाजिक सञ्जालमा एक युवकमाथि प्रहरीले निर्घात कुटपिट गरेको भिडियो भाइरल रहेको छ। आइतबार साँझबाट यो भिडियो भाइरल भएको हो। घटना चितवनको भरतपुर महानगरपालिका 11 बसेनी चोकमा घटेको प्रहरीले जनाएको छ। तर घटना भने हिजो अस्ति वा 1-2 दिन अघिको नभएको प्रहरीको भनाइ रहेको छ। चितवन प्रहरीका अनुसार यो घटना पुस 15 रातिको हो। राति 10 बजेतिर त्यहाँ प्रहरी मापसे चेकिङमा रहेको थियो। कुटपिटमा परेका युवा बस पार्कबाट आँप तर्फ गइरहेको बेला प्रहरीले रोकेर चेक जाँच गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानकुमार महतोले जानकारी दिएका छन्। गणेश स्थानमा रहेको अस्थायी प्रहरी पोस्टबाट खटिएको टोलीले राति सवारी साधन चेक जाँच गरिरहेको थियो। त्यही बेला 6वटा मोटरसाइकल र स्कुटरमा एक टोली आएका थिए, अरू भागेछन्। कुटिएका युवाहरूलाई रोक्न सकिएछ। नियन्त्रण लिने क्रममा ड्युटीमा रहेका प्रहरी र ती युवाहरूबीच भनाभन हुँदा यो घटना भएको बताएका छन्। भाइरल भिडियोमा आक्रमणमा उत्रिएका प्रहरी ती युवकमाथि माथिको पावर देखाएको भन्दै आक्रोशित देखिएका छन्। प्रहरीले युवकलाई लात्तीले हानेर लडाएर फेरि पनि लात्तै लात्ताले हानेका छन्। सामाजिक सञ्जालमा भाइरल यो भिडियोमा धेरैले प्रहरीको आलोचना गरेका छन् भने लात्तो हान्ने प्रहरीलाई निलम्बित गरिएको छ। सुनसरीको धरान उपमहानगरपालिका 15मा खुकुरी प्रहार गरी एक युवकको हत्या भएको छ। धरान सदन रोडका लालबहादुर राईका 21 वर्षीय छोरा रिजन राईको चिया खाएको पैसा तिर्ने विषयमा विवाद हुँदा आफ्नै साथीहरूले खुकुरी प्रहार गरी हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी रामप्रसाद तिमिल सिन्हाका अनुसार रिजनको टाउको, बायाँ कुम, हातको हत्केला र कुइनामा चोट लागेको अवस्थामा प्रहरीले उद्धार गरी उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पुर्याएको थियो। तर गम्भीर घाइते रिजनको उपचारकै क्रममा मृत्यु भएको हो। घटनामा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धरान 13 का 18 वर्षीय उत्सव मगर, 21 वर्षीय विश्रान्ति मगर, धरान 8 का 22 वर्षीय रोमन गुरुङ, 17 वर्षीय प्रस्थान राई र धरान 5 का 21 वर्षीय सुदीप तामाङ रहेका छन्। जिल्ला अदालत सुनसरीबाट 5 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय धरानबाट राखेको घटनाको थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक दिवस कुमारले जानकारी गराएका छन्। ओखलढुङ्गामा एक पुरुषको कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले एकजना वृद्धलाई पक्राउ गरेको छ। चिनसखुगढी गाउँपालिका 1 कुइभिर बस्ने 46 वर्षीय रामकुमार राईको हत्या भएको हो। उनको हत्या गरेको आरोपमा छिमेकी 70 वर्षीय टुकराज राईलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी कृष्ण खड्काले जानकारी दिए। उनका अनुसार माघ 2 गते अपराह्नमा घटना भएको हो। छिमेकी समेत रहेका उनीहरूले मापसे गरेका थिए। मापसे गर्ने क्रममा सामान्य विवादमा टुकराजले रामकुमारमाथि कुटपिट गरेका हुन्। कुटपिट गरी घाइते भएका रामकुमारलाई त्यहीँ छोडेर टुकराज फरार भएका थिए। पछि मात्रै रामकुमारलाई अन्य स्थानीयले फेला पारेर सामुदायिक अस्पताल पठाएका थिए। उपचारकै क्रममा उनको मृत्यु भएको थियो। प्रहरीले त्यसपछि खोजी गरी आइतबार टुकराजलाई पक्राउ गरेको हो। ओखलढुङ्गा जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानको लागि म्याद थप गरिएको छ। काठमाडौँ महानगरपालिकाले हराएकै 100 वर्ष नाघेको बर्मा मन्दिर उत्खनन गरी पुनर्निर्माण कार्य सुरु गरेको छ। सोमबार वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले जय बागेश्वरी गायत्री मार्गमा मन्दिर उत्खनन भएको स्थानमा शिलान्यास गरी पुनर्निर्माण कार्य सुरु गरेका हुन्। वडा अध्यक्ष सङ्गतका अनुसार मन्दिरको लिखित दस्तावेज नपाइए तापनि यसको निर्माण 6औं शताब्दीमा भएको मानिएको छ। पुरातत्व विभागको सहयोगमा उत्खननपछि यसको प्राचीनताको अध्ययन गरिएको थियो, जसबाट मन्दिर 6औंदेखि 7औं शताब्दी बीचमा निर्माण भएको अनुमान गरिएको हो। बर्मा मन्दिरको मूर्ति वर्षौंदेखि गौशाला प्रहरी कार्यालयमा रहेको बताएका छन्। उक्त मन्दिरको करिब 1 करोड 15 लाख रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। राष्ट्रिय समता पार्टी नेपालले बाराको गढीमाई मन्दिर तोडफोड गर्नेलाई तत्काल कारबाहीको माग गर्दै रमेश लेखकको ध्यान आकर्षण गराएको छ। पार्टीका अध्यक्ष विजय प्रकाश निषादको नेतृत्वमा पार्टीका महासचिव अभिषेक तिवारी तथा केन्द्रीय कार्यकारिणी समिति सदस्य छत्रबहादुर श्रेष्ठ सहितको टोलीले रमेश लेखकलाई भेटी मन्दिर तोडफोड गर्नेलाई यथाशीघ्र पहिचान गरी कडा कानुनी कारबाही गर्नुपर्ने माग गरेका हुन्। पार्टी महासचिव तिवारीद्वारा प्रकाशित विज्ञप्तिमा भनिएको छ, यही माघ 3 गते बिहिबार राति करिब 10 बजे आपराधिक मानसिकता बोकेका केही अराजक मान्छेले भाकल स्वरूप मन्दिरमा छोडिएका परेवा चोर्ने र लुटपाट गर्ने अभिप्रायले गढीमाई मन्दिर परिसरभित्र छिर्दा त्यहाँ खटिएका नगर प्रहरीले रोकेपछि नगर प्रहरीसँग झडप गरी हातपात भएको छ। साथै शुक्रबार बिहान पुनः सुनियोजित तवरले केही अराजकहरूले गढीमाई मन्दिर परिसरभित्र छिरी त्यहाँ रहेको दानपेटिका र पंखाहरू तोडफोड गरी चरम उदण्डता दृश्यहरू सीसीटीभी फुटेजमा सहजै देखिएको उक्त ज्ञापन पत्रमा जनाइएको छ। अराजक समूहद्वारा 12 जिल्ला स्थित विश्व प्रसिद्ध गढीमाई मन्दिरमा गरिएको तोडफोड तथा उदण्डता विरुद्ध तत्काल कारबाही हुनुपर्ने माग गर्दै ध्यान आकर्षण गराइएको छ। बेरोजगार युवा युवतीहरूलाई आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देशहरूमा लैजाने भन्दै ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ घर भएका तिलक बहादुर कार्की, प्युठान घर भएका हरिबहादुर विष्ट र स्याङ्जा घर भएकी जमुना परियार रहेका छन्। उनीहरूले लामो समयसम्म झुक्क्यानमा राखेर विदेश नपठाई सम्पर्कविहीन भएको भन्दै पीडितहरूले जाहेरी दरखास्त गरेका थिए। प्रहरीका अनुसार 34 वर्षीय कार्कीले युके पठाइदिन्छु भन्दै एकजनासँग 1 लाख रुपियाँ ठगी गरेका थिए। त्यस्तै 36 वर्षीय विष्टले अमेरिका पठाइदिन्छु भन्दै दुईजनासँग 2 लाख रुपियाँ र परियारले अस्ट्रेलिया पठाइदिन्छु भन्दै तीनजनासँग 28 लाख रुपियाँ ठगी गरेका थिए। भारतको कोलकाता स्थित आरजी कर अस्पतालकी प्रशिक्षार्थी महिला चिकित्सकको बलात्कारपछि हत्याका अभियुक्त सञ्जय रोयलाई अदालतले जन्मकैदको फैसला सुनाएको छ। अदालतले गएको शनिबार रोयलाई यो मुद्दामा दोषी ठहर गरेको थियो। कोलकाताको अदालतले सोमबार उनलाई यो सजाय सुनाएको हो। अदालतले दोषी रोयलाई मृत्यु नहुँदासम्म जेलमै बस्नुपर्ने भनेको छ। साथै 50,000 भारु जरिमाना पनि गराएको छ। न्यायाधीश दासले आरोपितलाई मृत्युदण्डको सजाय दिएनन्, तर उनले यो दुर्लभ भन्दा दुर्लभ घटना भएको स्वीकार गरेका छन्। न्यायाधीशले पीडित परिवारलाई 17 लाख रुपियाँ क्षतिपूर्ति दिन राज्य सरकारलाई आदेश पनि दिएका छन्। गत वर्ष अगस्तमा भएको यो घटनाले पश्चिम बङ्गालमा जनआक्रोश बढाएको थियो। सन् 2024 अगस्त 9मा 31 वर्षीय महिला प्रशिक्षार्थी डाक्टरको शव अस्पतालको सभा कक्षमा फेला परेको थियो। डाक्टरको पहिला बलात्कार र त्यसपछि हत्या गरिएको अनुसन्धानको क्रममा पत्ता लागेको थियो। भारतमा भएको प्रथम खोखो विश्वकपमा उपविजेता बनेको नेपाली राष्ट्रिय पुरुष र महिला खोखो टिमको भव्य स्वागत गरिएको छ। खोखो विश्वकपमा उपविजेता बन्दै इतिहास रचेको नेपाली टोली सोमबार स्वदेश फर्किएको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष ध्रुव आचार्य, सदस्य सचिव टङ्कलाल घिसिङ, युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, खोखो संघका अध्यक्ष प्रदीप महर्जन लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गरेका हुन्। खोखो विश्वकप फाइनल हेर्न नयाँ दिल्ली नै पुगेका राखेप सदस्य सचिव घिसिङ टिम भन्दा अगाडि नै काठमाडौँ आएका थिए। नेवारी धिमे बाजा र नेपाल प्रहरीको ब्यान्ड बाजा सहितको टोलीले भव्य स्वागत गरेका हुन्। हेमराज पनेरुको कप्तानीमा रहेको पुरुष टिम र सरस्वती कडायतको कप्तानीमा रहेको महिला टिमले उत्कृष्ट प्रदर्शन गर्दै खोखो विश्वकपको फाइनलमा पुगेका थिए। तर आइतबार भएको फाइनलमा नेपालका दुवै टोली आयोजक भारतसँग पराजित भएका थिए। मलेसियामा जारी आइसिसी महिला U19 T20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले लगातार दोस्रो हार भोगेको छ। नेपाली टोली सोमबार सम्पन्न आफ्नो दोस्रो खेलमा स्कटल्यान्डसँग 1 विकेटले पराजित हुन पुगेको छ। हारसँगै नेपालको सुपर सिक्स चरण प्रवेशको सम्भावना कमजोर पनि बनेको छ। टस जितेर पहिला ब्याटिङको निर्णय लिएको नेपालले 18.5 ओभरमा अल आउट हुनु अघि 73 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको स्कटल्यान्डले भने 18.4 ओभरमा 9 विकेट गुमाउँदै विजयी लक्ष्य हासिल गरेका हुन्। नेपाली टोली आफ्नो पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित हुन पुगेको थियो। नेपालको समूहगत चरणको आफ्नो अन्तिम खेल बुधबार अस्ट्रेलियासँग हुने भएको छ। चीनमा घरमा रिस उठ्यो भन्दै आफूले चलाएको कार जोतेर 35 जनाको ज्यान लिने एक चालकलाई मृत्युदण्डको सजाय सुनाइएको छ। बेलायती विश्व च्यानल बीबीसीका अनुसार गत नोभेम्बरमा कार जोतेका उनलाई मृत्युदण्ड सुनाइएको हो। 62 वर्षका चालकले 35 जनाको ज्यान लिएका थिए भने दर्जनौलाई घाइते बनाएका थिए। चीनको दक्षिणी सहर चुनहाईमा घटेको त्यो घटनालाई चीनको सवारी इतिहासमा पछिल्लो दशकमा घटेको एक खराब घटनाको रूपमा लिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।